साँझ पख राप्तीको हावामा चिसो हुँदै गर्दा म आफ्नो आँखा चिम्लिनेछु, तिम्रो स्पर्श महसुस गर्नेछु र बिस्तारै भन्नेछु, हाम्रो मायाको कुनै एक्सपायरी डेट हुँदैन, डियर काव्या।
अहिले मात्रै क का के केसम्म छु, अगाडि बढ्नुपर्छ क्या, त अलिक टाइम दिनु, त्यत्तिकै भन्नु।
त्यहीमाथि उपासना बहिनी, दिदी भन्यो भने रिसाउँछन् क्या आजकल होइन, त्यही भएर बहिनी भनेको।
साँच्चै हो उपासनाजी, काव्या कति डियर छ?
हजुर, एकदमै डियर भएको भएरै अब यहाँ यति माया पाइरहेको छु हजुरहरू सबैजनाबाट।
आफ्नो बनाइसकेँ होइन काव्याजी? Coming soon.
दिया म्याम अनि हाम्रो श्रद्धाजी दुवैजनालाई thank you so much, मलाई यस्तो ब्युटिफुल मुभीको पार्ट बनाइदिनु भयो। मलाई एकदमै अगाडिदेखि गर्न मन लागेको जस्तो स्क्रिप्ट छ यो, एक्ज्याक्टली फुल रम कम अनि एकदमै कमर्सियल छ हाम्रो फिल्म। अनि हाम्रो एकदमै गुड लुकिङ हिरो, welcome है। अनि एकदमै खुसी छु, हजुरको डेब्यू मसँग हुन पायो है। अनि भाइ, हजुर अब दाइ हो खासमा हो, तर माइन्ड गर्छ आजभोलिको केटाहरूले है, त्यही भएर।
पारगाउँ 2 को टिजर कहिले आउँछ?
अब चाँडै आउँछ त्यो पनि।
कहिले आउँछ? कहिले
कहिले भनेर चाहिँ फिक्स छैन, अब त्यो सरप्राइज नै हुन्छ।
यो फिल्म चाहिँ मेरो लागि एकदम स्पेसल छ है, किनकि म कमेडी सोहरूबाट आएको भएर धेरै जस्तो कमेडी जनरसँग लिङ्क हुन्छु, तर रोमान्टिक जनर चाहिँ मेरो एकदम फेभरेट हो क्या। अनि यो फर्स्ट हुँदैछ रोमान्टिक फिल्म हो। And yeah, thank you everybody, thank you so much everybody. हाम्रो एक्टर्स उपासना, दिया दी, सन्तोष, गौरी दी, तृप्ति दी, ओ God, my second film with them होइन। So thank you so much sir, हजुरलाई पनि thank you so much दाई। I hope यो फिल्मलाई पनि हजुरहरूले एकदम धेरै माया दिनुहुन्छ, कमेडी दरबार जस्तै। Thank you.
तृप्ति दिदी जो नेपाली फिल्ममा 18 वर्ष 20 वर्ष होइन दिजु?
हजुर।
कमब्याक हुनुभएको छ, एकपछि अर्को फिल्म, हामी आशा छ योभन्दा पछाडि पनि धेरै फिल्ममा देख्न पाउँछौँ। यो फिल्मको विषयमा केही बोल्नु छ भने थोरै।
अलिकति। पहिला त सबै उपस्थित सबैलाई मेरो तर्फबाट नमस्कार and thank you so much, यता आइदिनु भयो, आफ्नो टाइम निकालेर हाम्रो डियर काव्याको लागि आउनु भएको छ। अनि मैले जस्ट भर्खर भर्खर पाइला टेकेको हो नेपालमा फेरि, त म अहिले मात्रै क का के केसम्म छु, अगाडि बढ्नुपर्छ क्या, त अलिक टाइम दिनु, त्यत्तिकै भन्नु चाहन्छु। Thank you so much.
Gauri दिजु, होइन तपाईँ बोल्नुपर्छ, मैले यो अगाडि पछाडि नगरेको यतैको रोबाट सर जाउँ भनेर। अब गौरी दिजु जो मैले बोलिराख्नु पर्दैन, एउटा नाम यस्तो ब्रान्ड हो, यो समय यो फिल्मका लागि समय दिनुभएको छ, त्यत्तिकैमा हामी खुसी छौँ यो टिम। अबको कुरा गौरी मल्लको।
नमस्कार सबै भाइ बहिनीहरूलाई। अलि सानो सानो देखेर नै भाइ बहिनी भनेको, फेरि अन्यथा नलिनु होला, कोही जेठो पाठो भएको रहेछ भने माफ गर्नु होला है। डियर काव्या, यो नाम नै आफैमा एकदम रोमान्टिक छ, त्यसमाथि उपासना अनि उहाँ जब साथमा उभिनु भएको छ, यसले अर्कै रोमान्स देखाइराखेको छ। अब श्रद्धा अनि भाइहरूसँग जति कुरा हामीले यहाँ गऱ्यौँ त्यसबाट एउटा के बुझ्यौँ भने उहाँहरू वान लाइन पनि यसको खोल्न चाहनुहुन्न। सो मेरो के हैसियत होइन, त्यसैले गर्दाखेरि पर्ख्यौँ कहिले यो रिलिज हुन्छ र यसको रोमान्टिक दृश्यहरूमा हामी रमाउन पाउँछौँ, त्यति नै भन्न चाहन्छु अहिलेलाई। र मलाई दियाले सुरुदेखि नै ए दिदी रोडिजमा जस्तै अर्डर दिन्छ यसले बेला बेला, ए भन्नु चाहिँ के भन्या हेत्तेरी गरेर त्यो कमेडी दरबारको सेटमा हाँस्ने भन्दा बढी यसकै गाली खाएको छु मैले, के के गरेर गाली गरेर हुन्छ। सो डराइ डराइ थर्र भएर गरेको छु मैले यो। श्रद्धासँग त जुन दिनदेखि उसँग मेरो परिचय भएको छ त्यो दिनदेखि यो बच्चासँग म एकदम नजिक छु।
अनि यसको र मेरो छुट्टै कनेक्सन छ। बहुत मेहनती छन् यिनीहरू, श्रीमान श्रीमती नै। विकीलाई देखिनँ मैले, आउँछ कि आउँदैन? विकी आउँछ? सो काव्याको मञ्चमा फेरि तृप्ति दिदीले जस्तै अलिकति लिबर्टी लिएर दिया पनि भएको हुनाले त्यही कका किकीको पनि म प्रमोसन गरिहाल्छु। भाद्र 19मा आउँदैछ, गीतहरू हेर्नुभयो होला। उसको मेहनत पक्कै पनि राम्रो हुनेछ भन्नेमा चाहिँ म एकदम विश्वास गर्दछु है। हस्।
सबैजनालाई नमस्कार। आज हाम्रो यो डियर काव्यको सबैजनालाई भन्ने पहिलो दिन भनौँ न, अनि पहिलो दिनमै आएर यसरी हामीलाई सपोर्ट गरिदिनु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। अब कहिले फिल्म आउँछ हजुरहरूको आशीर्वादले नै राम्रो भएर आउँछ होला भन्न पनि चाहन्छु। म यो फिल्मको लागि चाहिँ एकदमै खुसी छु। मेरो गुरुबा हाम्रो अनुप सर, गुरुआमा दिया म्याम सँग काम गर्न पाएको छु। त्यही माथि हाम्रो गौरी म्याम, तृप्ति म्याम, आहाहा, त्यही माथि उपासना बहिनी, दिदी भन्यो भने रिसाउँछन् कि आजकल होइन, त्यही भएर बहिनी भनेको। यस्तै यस्तै खालको क्यारेक्टर छ मेरो। हामी डियर काव्य लिएर चाँडै आउँछौँ, तपाईँहरू सबैजनालाई थाहा नै भइहाल्छ। Thank you so much भन्न चाहन्छु म त।
अब गुरुआमा।
खै के कुरा गर्ने, के भन्ने, सबैजनालाई नमस्कार। पत्रकार साथीहरू र यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। आज हाम्रो यो क्षण, यो पल सेयर गर्नको लागि चाहिँ आइदिनु भयो यति साह्रै धेरै क्यामेराहरू सहित, र त्यसको लागि धेरै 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 धन्यवाद। अब अरू के भन्नु छ, सायद सबै कुरा आइसकेको छ। यो पहिलो प्रयास हो मेरो, मेरोभन्दा पनि हाम्रो सहकार्य यहाँ सन्दीप डङ्गोलजी हुनुहुन्छ, आउनु न अगाडि अलिकति तपाईँलाई पनि देखाइदिउँ हामी दुईजनाको। ओके, हामी दुईजना भेट भएको चाहिँ यहीँ वज्र होटलमा हो। यहाँ नाटक भएको थियो हाम्रो, the honest thief, Charandas चोर भन्ने नाटकमा चाहिँ हामीले सहकार्य गरेको थियौँ। त्यति बेला मैले पनि केटाको रोल गरेको थियो, उसले पनि नै गरेको थियो, तिम्रो अनुहारलाई सुहाउँदैन जिस्काएको, तिमी केटा नै देख्छौ भन्नु खोजेँ है, जिस्काएको होइन। अनि त्यही भएर चाहिँ यो हामी दुईजनाको पहिलो प्रयास भएको कारणले गर्दाखेरि भेन्यू पनि हामीले यही रोजेको हो। अनि त्यही भएर अब के भन्ने, अरू कुरा चाहिँ तपाईँहरूले सोध्नुभयो भने चाहिँ र सम्झाउनु भयो, सरी है, नभए यस्तो कहिलेकाहीँ एक्साइटमेन्टमा बिर्सिन्छ। अनि सबैभन्दा चाहिँ यो भेन्यू उपलब्ध गराइदिनु भएको बेला शम्भु दाईलाई चाहिँ म एकदमै सम्झिन्छु, एकदमै कोटी कोटी धन्यवाद दिन चाहन्छु। र म अगाडि बोलाउन चाहन्छु, उहाँ कहाँ हुनुहुन्छ? एकदम धेरै लुक्नुहुन्छ। शम्भु दाई, शम्भु दाई देख्नु होला, हुनु भएन। ओके, पछि चाहिँ उ गरौँला। यति नै हो। अब केही प्रश्न सोध्नु छ भने, केही छ भने अब प्रश्न सोध्नुभयो भने चाहिँ भन्नु।
डेफिनेटली प्रश्न आउँछ नै। त्योभन्दा अगाडि नायिकाज्यू भेटाउनु पहिला, किनकि नायकज्यू हाम्रो लागि नयाँ हुनुहुन्छ, कस्तो बोल्नुहुन्छ, बोल्नुहुन्छ कि बोल्नुहुन्न होइन, हाम्रो लागि सरप्राइज हुनुहुन्छ। अब क्रममा उपासना सिंह ठकुरी।
नमस्ते सबैजनालाई, हजुरहरू सबैजना आइदिनु भयो, त्यसको लागि हामी एकदमै ग्रेटफुल छौँ। Thank you so much. फर्स्टमा चाहिँ हाम्रो दिया म्याम अनि हाम्रो श्रद्धाजी दुवैजनालाई thank you so much, मलाई यस्तो ब्युटिफुल मुभीको पार्ट बनाइदिनु भयो। दिजुलाई थाहा पनि छ, स्क्रिप्ट सुन्ने बित्तिकै मलाई एकदमै नै मन परेको थियो। मलाई एकदमै अगाडिदेखि गर्न मन लागेको जस्तो स्क्रिप्ट छ यो, एक्ज्याक्टली फुल रम कम अनि एकदमै कमर्सियल छ हाम्रो फिल्म। अनि गौरी मल्ल म्याम, तृप्ति म्यामहरूसँग, oh my God, I'm so nervous. एकदमै ग्रेटफुल छु हजुरहरूसँग फाइनली स्क्रिन सेयर गर्न पाइरहेको छु। अनि Anup sir, it was a very beautiful poem, thank you. अनि very excited to work with you. अनि हाम्रो एकदमै गुड लुकिङ हिरो, welcome है। अनि एकदमै खुसी छु, हजुरको डेब्यू मसँग हुन पायो है। Thank you. अनि sir, thank you so much for everything. अनि भाइ, हजुर अब दाई हो खासमा हो, तर माइन्ड गर्छ आजभोलिको केटाहरूले है, त्यही भएर thank you.
पालो लिएको होइन तपाईँले। अब क्रममा थिएटर हुँदै अब फिल्मको पाइला चाल्नु भएको छ विक्की शमशेर खड्का, जो नेपाली फिल्म इन्डस्ट्रीमा आउनुभएको छ। भनिहाल्नुभयो तपाईँको नायिकाले गुड लुकिङ, अरू अब देख्दै गइन्छ होइन भोलिको क्रममा। तपाईँका कुरा।
हेलो, नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ विक्की शमशेर खड्का। यहाँ उपस्थित हुनुभएको सबैजनालाई हृदयदेखि नै एकदम thank you भन्न चाहन्छु। मेरो यो फर्स्ट फिल्म, मेरो यहाँ उभिराख्नु भएको मेरो फर्स्ट एक्टिङ डिरेक्टर मेरो दिया म्याम अनि Anup sir, thank you, thank you मलाई यो चान्स दिनुभएको। अनि मेरो फर्स्ट फिल्मको डिरेक्टर श्रद्धाजीलाई धेरै धेरै धन्यवाद। अब उपासनाजीले भनिसक्नुभयो, I'm happy सँगै काम गर्दा, यो मलाई अप्नाइदिनु भयो, thank you so much. अनि गौरी म्याम र तृप्ति म्यामको बारेमा त म केही भन्नै सक्दिनँ कि म बच्चैदेखि, अब बच्चा हामी एउटै एज हो, तर पनि बिगेस्ट फ्यान म हजुरहरूको। म सँगै काम गर्न पाउँदा यो यति यति यो dream come true. Thank you ma'am, thank you so much. अनि मेरो साथी, मेरो भाइ, हामी एक्टर्स स्टुडियोमा सँगै थियौँ, सन्तोष र म। सो thank you सबैजनालाई। हाम्रो दाजुलाई बिर्सिनै चाहिनँ कि मैले, हाम्रो सन्दीप दाजु चाहिँ हामी थिएटरमा झगडा गर्दै आएको मान्छे हो कि, त्यही भएर thank you, thank you so much Sandeep दाजु। सो यति नै हो, मेरो जर्नी भर्खर सुरु भयो जस्तो लाग्दैछ। सबैले अपनाइदिनुहुन्छ भन्ने एकदम ठुलो आशा छ। So thank you so much for coming.
Journey सुरु हुँदैछ as a executive producer. So मेरो मम्मी बुवा पनि हुनुहुन्छ है, यसरी फङ्सनमा पहिलोचोटि आउनुभएको उहाँहरू सम्झेँ मैले। धेरै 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 नमस्कार। खुट्टा छोएँ यहीँबाट दुईजनाकै बुवा मम्मी हुनुहुन्छ।
अगाडि आइदिनु होला।
यो फिल्म चाहिँ हामी मङ्सिरबाट फ्लोरमा जाने हो। त्योभन्दा अगाडि चाहिँ हाम्रो वर्कसप पनि हुन्छ। मङ्सिरमा फ्लोर गएपछि हाम्रो एम चाहिँ 35 डेजभित्र सक्ने हामीले प्रयास गरेका छौँ। अहिले प्रीमा पनि वर्क गरिरहेछौँ। अनि बजेटको कुरा गर्नुपर्दा चाहिँ अब त्यो चिज मैले भन्न मिल्दैन होला। I think पछि दिया दिदीले आन्सर गर्छिन्छ। दिउँ दिया दी? अब म के भनौँ, सबै फ्रीमा हो भनेर उहाँहरूले प्राइभेटली पो सोध्ने हो त, यहाँ सोध्ने हो तपाईँले? यो दिया दिदीले नै आन्सर गर्छिन्छ।
म आफै एउटा कलाकार हुँ र एउटा कलाकारले अर्को कलाकारलाई फ्रीमा लिन्छ होला र? त्यस्तो अन्याय त गर्दा गरिँदैन। त्यसो त मैले कहिले पनि फिल्म बनाउनु हुँदैन त्यसरी चाहिँ। एउटा एस्टिमेट त गरेको छ, तर अब अहिले भनि नहालौँ कि भन्ने कुरा चाहिँ लागेको छ, के गरौँ, नभनौँ कि ल। हजुर ल, हाम्रो यस्तो मोटामोटी उ चाहिँ 1:30सम्म चाहिँ हामीले सोचेका छौँ, तर अब अहिलेसम्म यही हो।
यो इन्ट्रीमा कोहलपुर, राजा अनि नेपालगञ्ज चटपटीहरू राख्नु भएको छ, यसको के कनेक्सन छ यसमा?
हजुर हजुर, यसको कनेक्सन छ यो। हजुर हजुर।
जस्तो सबै इभेन्ट कमेडी दरबारमा आएपछि कमेडी एक्सपेक्ट गर्नु पर्यो होइन? तपाईँले पोएट आइडल हेर्दा इमोसनल हुने धेरै फिलिङ्सहरू फिल गर्न एक्सपेक्ट गर्नु पर्यो। हामीले नेपालगञ्जको थिम चाट चटपटे हलुवापुरी किन राख्यो होला भन्नु त सर? हाम्रो फिल्म नेपालगञ्जमा बेस्ड हो होइन? एउटा सहरमा, एउटा सहरको परिवेशमा भएको लभ स्टोरी हो, त्यो भएर हामीले नेपालगञ्जको थिममा गरेका। मलाई म पूर्वको चेली, म काठमाडौँकै चेली हो। अनि म अब फिल्म मेकर हो नि त, अनि त्यो भएर कथाले जहाँ जहाँ बोलाउँछ म त्यतै तानिन्छु।
एक संसार अडे जस्तो लाग्ने ती सुस्त र आलस्य दिउँसोहरू तिमीलाई याद छन्? नेपालगञ्जको त्यो बाक्लो धुलोमा सुस्तरी पाङ्ग्रा घुमाइरहेका रिक्साहरूको कटकट कटकट आवाज, हावामा मगमगाउने तीखो बिरयानी र गल्लीका पान पसलबाट तैरेर आउने भोजपुरी र अवधी भाकाका मन्द सुरहरू, अनि कुनै बिहानी कडाइमा पाकिरहेको तातो हलुवा, जेरी र पुरीको मिठो बास्ना। त्यही गल्लीको सानो मोडमा जब तिमी अचानक टुपुक्क आइपुग्थ्यौ, लाग्थ्यो हिन्दी सिनेमाको कुनै पुरानो रोमान्टिक धुन लगातार लुपमा बजिरहेछ र मेरो पुरै समय, मेरो सिङ्गो धड्कन तिमीतिर अल्झिएर अडिराखेको छ। कुनै दिन तिमीले नहेरिकनै भुइँमा खसालेका ती निश्चल पलहरू, सानो जिस्काइमा तिमीले गरेको त्यो मिठो मर्डर, अनि सँगसँगै चिया पिउँदा माटोको कपमा तिम्रो औँलाले सुस्तरी कोरिदिएका अदृश्य रेखाहरू, मलाई लाग्छ ब्रह्माण्डका सबैभन्दा रहस्यमय, गहिरा र स्वप्निल प्रेम कविताहरू त्यही माटोको कपमा सधैँका लागि छापिएर बसेका छन्। याद छ, हामी राप्ती नदीको किनारमा एकअर्काको मौनता सुन्दै कसरी चुपचाप बसिरहन्थ्यौँ। अस्ताउँदो घामले नदीको बग्दै गरेको पानीलाई तामाको रङमा बदल्दा तिमीले छोडाएको सुन्तलाको बोक्राको बास्ना हावाभरि मखमली स्वाद बनेर फैलिन्थ्यो। मान्छेहरू भन्छन् हाम्रो बीचमा अग्ला हवेलीका पर्खालहरू छन्, हाम्रा पाइलाहरू बेग्लै दिशातिर सोझिएका छन्, तर काव्या, प्रेमले कहिल्यै कुनै नक्सा वा सीमा हेरेर बाटो हिँड्दैन। यदि कुनै दिन यो सहरका गल्लीहरू धेरै मौन र बेगाना भए भने म ढोरपाटनका एकान्त पाटनहरूतिर हराउनेछु, जहाँका चिसो हावामा ढकमक्क फुल्छन् बुकी फुलहरू। त्यही बुकी फुलको सादा र रहस्यमय सुवास बनी म तिम्रै मौनताभित्र कुनै पुरानो रेडियोको मन्द धुन झैँ बजिरहनेछु, बजिरहनेछु। र हरेक साँझ पख राप्तीको हावामा चिसो हुँदै गर्दा म आफ्नो आँखा चिम्लिनेछु, तिम्रो स्पर्श महसुस गर्नेछु र बिस्तारै भन्नेछु, हाम्रो मायाको कुनै एक्सपायरी डेट हुँदैन, डियर काव्या।
ए सागर, सागर।
म एक्चुली थिएटर एक्टर हुँ। फिल्ममा म बिस्तारै लाग्दैछु र बुझ्ने प्रयास गर्दैछु। यो मेरो लर्निङ प्रोसेस हो। So thank you very much for this good opportunity to learn. अनि यस्तो यस्तो खतरा खतरा एक्टर, एक्ट्रेस अनि टिमसँग काम गर्न पाउँदा एकदमै खुसी लागिरहेको छ। र म मेरो माइक
अनुप बराल, जो म थोरै बोल्नुपर्छ सरको विषयमा।
नमस्ते, यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, सहकर्मीहरू, हाम्रो यो टिममा आउनुभएका हाम्रा अग्रज स्रष्टा तृप्ति नाडकरज्यू, गौरी मल्लज्यू र हामीसँगै यो टिममा आबद्ध भएर अब हामी फ्लोरमा जाँदैछौँ। उहाँहरू सम्पूर्णलाई सम्बोधन एक मिनटमै गरेँ। मलाई के लाग्छ भन्दाखेरि नयाँ जेनेरेसन्सहरूसँग नयाँ सोच हुन्छ, नयाँ भावना हुन्छ। उहाँहरूसँग बसेर काम गर्नु भनेको आफैलाई पनि एक हिसाबले चुनौतीमा राख्नु हो, च्यालेन्ज स्वीकार्नु हो। र मलाई त लाग्छ कि सकेसम्म आफूभन्दा नयाँ पुस्ताका भाइ बहिनीहरूसँग, कला स्रष्टाहरूसँग बसेर काम गर्न पाएँ भने हामी धेरै सिक्ने थियौँ जस्तो लाग्छ। र अर्कोतर्फ हेर्दाखेरि चाहिँ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा धेरै कुराहरू छ हामीले गर्नुपर्ने, किनभने एउटा सामूहिक कर्म भएको हुनाले यस पछाडि लाग्ने धेरै कुराहरू चाहिँ छन् जुन चाहिँ अझै पनि हामीले त्यसलाई चाहिँ राम्रोसँग व्यवस्थित गर्न सकिरहेका छैनौँ। र आफ्नो आफ्नो तर्फबाट जो जहाँ चाहिँ अत्यन्त राम्रो खुबीका साथ काम गरिरहेको छ त्यसको चाहिँ एक्सपर्टिजलाई हामीले युज गर्न सक्यौँ, प्रयोग गर्न सक्यौँ र आफ्नो काममा लगायौँ भने हाम्रो चलचित्र उद्योगको जुन यात्रा छ त्यसले अझै सुन्दर भविष्यको तर्फको चाहिँ दिशातिर लिएर जानेछ भन्ने मलाई लाग्छ। सबैभन्दा पहिला त मलाई सम्झिनु भयो यसमा कास्ट गर्नको लागि मलाई एउटा कलाकारको भूमिका दिनुभएको छ। धेरै म खोल्दिनँ यसको बारेमा, यो भूमिका के हो भने फिल्म आएपछि तपाईँले देख्न पाउनु हुनेछ र सायद अतिरिक्त हुनेछ फिल्म बन्नुभन्दा पहिला नै। तर मलाई यस फिल्ममा चाहिँ लायक सम्झिनु भएकोमा चाहिँ श्रद्धा क्याप्टेन अफ the सिप है, कहाँ हुनुहुन्छ, कता हो, कता हो श्रद्धा, धन्यवाद श्रद्धा होइन। अनि हाम्रो प्रोडक्सन्स डिजाइनरहरू हुनुहुन्छ, उहाँहरूको टिमले पनि सम्झिनु भयो, त्यसको लागि धन्यवाद। र मलाई सबभन्दा खुसी के लाग्छ भन्दाखेरि उहाँ दुईजना मैले सधैँ मानिराख्ने दुईजना कलाकार स्रष्टाहरू हुनुहुन्छ, उहाँको छेउमा बसेर काम गर्न पाउँदा मैले आफूलाई धेरै नै गौरव ठानेको छु, गर्व गरेको छु है। यति नै भने अहिले।
www.majjakotv.com रमाइलो छ।